दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन स्थल भरतपुरमा छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बन्द सत्र सम्पन्न भई आज नयाँ नेतृत्व चयनको लागि मतदान प्रक्रिया सुरु भएको छ। हिजो नै सुरु हुनुपर्ने मतदान प्रक्रिया एक दिन ढिलो गरेर आज सुरु भएको छ। यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थल बाहिर रहेर यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यति बेला विभिन्न प्रतिनिधिहरू आफ्नो तरिकामा व्यस्त छन्, कति भोट मागिरहेका छन्, कति समर्थनको लागि आवाजहरू उठाइरहेका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थलबाट हामी विभिन्न प्रतिनिधि र विभिन्न केन्द्रीय सदस्य लगायत अन्य पदाधिकारी पदका आकांक्षी र उम्मेदवारहरूसँग संवादको प्रयास गर्दैछौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। मन्त्रीज्यू, नेटपाटीमा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब केन्द्रीय सदस्यको आकांक्षी हुनुहुन्छ, अब मन्त्री पनि हुनुहुन्छ, के भन्दैछन् प्रतिनिधिहरूले? अब एकजना मन्त्रीलाई चितवनमा भेटिएको छ, तपाईँ केन्द्रीय सदस्यको मनोनयन दर्ता गरिसक्नु भएको छ, के भन्दैछन् प्रतिनिधिहरू अहिले?
अब मैले पहिले पनि भनिसकेको छु धेरैवटा मिडियाहरूमा, यो पार्टीको सबैभन्दा ठुलो बैठक हो कुनै पनि पार्टीको, र यो पार्टीले अबको पार्टीको भविष्य निर्धारण गर्ने, कस्तो खालको नीति नियम बनाउने र कस्तो राजनीतिक दस्तावेजीकरण गर्ने र कस्तो नेतृत्व ल्याउने भन्ने कुरा चाहिँ यो महाधिवेशनले निर्धारण गर्छ। यो पोलिटिकल सैद्धान्तिक रूपमा सबैजनाको चाहिँ पोलिटिकल बेस भनेको राजनीतिक दल हुन्छ। अरू अरू राजनीतिक दल भनेको सिँढी चढ्ने बाटो हो होइन सबैजनाको। त्यसैले गर्दाखेरि मन्त्री सांसद भन्दा पनि यो भनेको सबैजनाको लागि, हामी यहाँ मन्त्री र सांसद भन्दा पनि यो मेरो हामी पार्टीको चाहिँ सदस्य भएको नाताले, प्रतिनिधि भएको नाताले सबैको हैसियत चाहिँ यहाँ एउटै हो। त्यसैले सबैको हैसियत एउटै हो र हाम्रो पार्टीको विधानले दिएको अधिकार पनि सबैजनाले प्रयोग गरिराख्नु भएको छ। अब बाँकी कुरा चाहिँ हामीले यो आफ्नो उम्मेदवारी दिने भनेको के हो त भन्दाखेरि मैले त्यो ठाउँमा गएर दुई तिनवटा कुरा छ। एउटा चाहिँ प्रतिनिधित्वको कुरा छ, एउटा चाहिँ कस्तो खालको मान्छे त्यहाँ जान सक्छ त, कस्तो खालको मान्छे त्यहाँ गयो भने यो पार्टीलाई चाहिँ अझै उचाइमा लग्न सक्छ त। किन भन्दाखेरि जुनसुकै पोलिटिकल पार्टी, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबैभन्दा ठुलो पार्टी हो र जुन चाहिँ यो देशको राजनीतिक भविष्य र यो देशको भविष्य निर्धारण गर्नको लागि अहिले हामीले त्यो जनताले त्यो आफ्नो मत दिएर पठाउनु भएको छ भनेपछि यो महाधिवेशनले त्यो कार्य दिशा निर्धारण गर्ने भएको हुनाले अबको केन्द्रीय सदस्य, केन्द्रीय समिति पनि त्यस्तै खालको बन्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले चाहिँ आफ्नो निर्धारण गर्छु।
जस्तो कि मन्त्रीज्यू, अब यहाँ आउँदै गर्दा पनि सायद जनताको अनुभव र अनुभूतिहरूलाई बुझिराख्नु भएको छ होला। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई थुप्रै गुनासो र आशासहित पठाएका छन्। अब यो महाधिवेशनले जनताको आशा र गुनासोलाई सम्बोधन गर्नेतर्फ अगाडि जान्छ अथवा कसरी अगाडि बढ्छ भन्ने प्रश्न यति बेला देशैभरिका जनतामा छ कि कसरी अगाडि बढ्न अब रासोपा?
मैले फेरि पनि भने यो भनेको राजनीतिक सैद्धान्तिक रूपमा अनि त्यस पछाडि आएर नीतिगत रूपमा चाहिँ यो राजनीतिक फाउन्डेसन बसाल्ने हो। र बाँकी कुरा गुनासोहरू भयो, जनताको मुद्दासँग सम्बन्धित जुन कुरा छ नि त्यो त कुनै पनि राजनीतिक दलले चाहिँ आफ्नो दस्तावेजीकरण गरेको छ, आफ्नो नीतिसँग त्यसरी बोलिरहेको छ। हिजो मात्र हाम्रो सभापतिज्यूले राजनीतिक प्रतिवेदन प्रयास गर्नुभयो, त्यसमा पनि कति कुरा समेटिएको छ होइन।
जस्तो कि मन्त्रीज्यू, राजनीतिक प्रतिवेदन सभापतिज्यूले हिजो प्रस्तुत गर्नुभयो यहाँहरूको बिचमा, तर त्यो प्रतिवेदनलाई लिएर प्रतिपक्षीहरू आक्रोशित भइराखेका छन्। प्रदेशसभालाई खारेज गर्ने लगायतका विषयहरू छन्। कतिपटक अब प्रतिपक्षी दलका नेताहरूलाई बोलाएर अपमान गर्यो भन्ने आक्रोश एक किसिमको थियो भने प्रदेशसभालाई खारेज गर्ने भन्ने हिजो जुन यहाँहरूको राजनीतिक प्रस्तावना प्रस्तुत भयो त्यसले प्रतिपक्षीहरू आक्रोशित छन्। अब किन खारेज गर्ने भन्ने खालको प्रश्न पनि छ। यो प्रदेशसभा खारेज गर्ने भन्ने प्रश्न यहाँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्यो?
होइन, यसलाई म व्यक्तिगत कुरा होइन, यो पार्टीले लिएको निश्चित उद्देश्य हो। त्यो उद्देश्य प्राप्तिका लागि अहिले केही फाउन्डेसनहरू बन्लान् र जसको कुरा चाहिँ तपाईँले त्यो जुन कुरा चाहिँ प्रस्तुत हुने बित्तिकै त्यसको व्याख्या के हो त, त्यो कुरा व्याख्या हुनु बाँकी छ। त्यस पछाडि तपाईँहरूले थाहा
भनेपछि यो प्रदेश संरचना खारेज हुने भन्ने विषय चाहिँ अहिले यो व्याख्याको विषय बनिसकेको छैन।
अब जहिले पनि कुनै पनि राजनीतिक दस्तावेजीकरण, कानुनी दस्तावेजीकरण पछाडिको व्याख्या त हुन्छ नि त होइन, त्यो इन्टरप्रिटेसन आउन बाँकी छ। त्यस पछाडि तपाईँहरूले जनताको गुनासोलाई सम्बोधन गर्ने हिसाबमा नै हामीले ल्याउँछौँ।
अब एज अ मन्त्री, एज अ केन्द्रीय सदस्य निर्वाचित भइसकेपछि के छ यहाँको योजना, कसरी अगाडि बढ्ने योजना छ अहिलेको अवस्थामा पार्टीको लागि र देशको लागि पनि योजनाहरू?
अब देशको कार्ययोजनाहरू त हामीले 100 बुँदे विकासका योजनाहरू लगायतको थुप्रो कुराहरू हामीले गरि नै रहेछौँ र अहिले चाहिँ बेसिकली हामी त्यताभन्दा पनि यतातिर चाहिँ अब यो पार्टीको दिशानिर्देश गर्ने, यो पार्टीको चाहिँ नेतृत्व स्थापित गर्नको लागि आएको हो। पक्कै पनि राम्रो हुन्छ, एकदमै राम्रो राम्रो मान्छेहरू आइराख्नु भएको छ र हामीसँग भएको प्रतिनिधिज्यूहरू पनि उहाँहरू एकदमै क्यापेबल हुनुहुन्छ, एकदम सक्षम हुनुहुन्छ, आफ्नो चाहिँ निष्पक्ष निर्णय गर्न सक्ने हुनुहुन्छ, को मान्छे चाहिँ त्यहाँ गयो भने न्याय दिन सक्छ, त्यो पोजिसनको लागि चाहिँ लायक हुन्छ भन्ने कुरा उहाँहरू थाहा पाउनुहुन्छ। म आफै पनि नीति निर्माणको क्रममा अनि धेरै कुरा क्रममा चाहिँ मैले काम गरिराखेको समुदायको प्रतिनिधित्व गर्ने भएको हुनाले म पनि त्यो ठाउँमा चाहिँ केही आफ्नो कन्ट्रिब्युसन दिन सक्छु भन्ने हिसाबमा चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको छु। पक्कै पनि उहाँहरूले न्याय नै गर्नुहुनेछ भन्ने हस्, धन्यवाद।
शुभकामना छ मन्त्रीज्यू यहाँलाई, धन्यवाद। हामीसँग यति बेला स्वास्थ्य मन्त्री निशा मेहता हुनुहुन्छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय महाधिवेशनबाट केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अब मन्त्री हुनुहुन्छ, यति बेला महाधिवेशन स्थलमा भोट माग्दै हुनुहुन्छ, के भन्दैछन् प्रतिनिधिहरू अहिले?
सबैजना एक्साइटेड छन्, भोटै माग्नु पर्दैन, तपाईँ किन बिना कामको समय यसरी स्पेन्ड गर्नुभएको भनेर भन्दै हुन्छन्। सबैजना एक्साइटेड छन्। यस्तो गर्मीमा पनि यतिको भिड देख्नु भनेको पक्कै पनि कति उत्साह छ भनेर सबैमा त्यो सोच्न सकिन्छ।
भनेपछि समग्र रूपमा उत्साहजनक नै छ होइन चितवनको यो महाधिवेशन?
एकदमै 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 यो यतिकै गर्मी पनि त्यतिकै आएको होइन जस्तो लाग्छ, यो उत्साहले गर्दा नि यति गर्मी भयो जस्तो फिलिङ आइरहेछ।
केन्द्रीय सदस्यको आकाङ्क्षीहरू धेरै भए, अहिले करिब करिब 400 भन्दा बढी आकाङ्क्षीहरूले मनोनयन दर्ता गरिसकेको छ। अन्य पदाधिकारीहरूमा पनि थुप्रै आकाङ्क्षीहरू भए। हो, यसले एक किसिमको यहाँ गन्जागोल अलिकति समय लम्बेतान भयो भन्ने किसिमको आक्रोश पनि छ। यसलाई कसरी व्यवस्थापन गरेर अगाडि बढिराख्नु भएको छ अहिलेको अवस्थामा?
होइन होइन, त्यस्तो होइन, लोकतान्त्रिक पार्टी हो, सबैको होइन जस इच्छा जाँगर हुन पाइयो होइन, र देश बनाउने हुटुटी सबैमा छ होइन।
हजुर।
यतिको भोट हाल्नु, यतिको होइन नेतृत्व म गर्न सक्छु भन्ने सोच हुनु भनेकै देश बनाउने हुटुटी होइन, पक्कै पनि त्यही नै हो। हजुरले सोध्नुभएको एन्सर पनि त्यही हो। देश बनाउन म सक्छु भने पार्टीको नेतृत्व पनि म गर्न सक्छु र सबैले आफूलाई क्यापेबल ठान्नु भनेको त्यही ठुलो कुरा हो, गर्न सकिन्छ भनेर।
कतिले चाहिँ अब मन्त्रीज्यूहरूले चाहिँ दोहोरो सुविधा लिन खोज्नुभयो, मन्त्री पनि लिनुभयो, केन्द्रीय सदस्य पद पनि उहाँहरूले लिने, पदाधिकारी पनि लिने भन्ने केही दिन अगाडि आक्रोश पनि पोखिराख्नु भएको थियो।
छुट्टै होइन, त्यो छुट्टै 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 कुरा हो, छुट्टै होइन होइन, त्यो छुट्टै कुरा हो।
त्यस्ता कार्यकर्ताहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ अब यहाँले?
आफूले सोच्नु पर्दाखेरि देशको नेतृत्व गर्नु एउटा छुट्टै पार्ट भयो र त्यसै गरी पार्टीको नेतृत्व गर्नु भनेको पनि छुट्टै पार्ट हो होइन। दुइटैलाई चाहिँ समग्र रूपमा एउटै भनेर चाहिँ हामीले भन्न मिल्दैन होइन। देशको नेतृत्व पनि कुशल नेतृत्व चाहिन्छ भनेपछि पार्टीलाई पनि त कुशल नेतृत्व चाहियो होइन र। र हामीलाई पत्याएर यहाँसम्म पुगाउनु भएको छ भने चाहिँ डेफिनेटली हामीले राम्रै गरेर त होला नि, भनेपछि पार्टीमा पनि त त्यस्तै सक्षम नेतृत्व चाहिन्छ होला भनेर त्यही भएर
भनेपछि अब केन्द्रीय सदस्य भएर पनि र पार्टीको नेतृत्व रहेर पनि यहाँहरू र मन्त्रीको भएर पनि सेवा चाहिँ गर्नुहुन्छ जनताको, होइन चुनाव?
सकिन्छ। डेफिनेटली हाम्रो यहाँको पद भनेकै सेवाको लागि होइन, जनताको सेवाको लागि हो, गर्न सकिन्छ।
अहिले विभिन्न विपक्षी दलहरूले चाहिँ यहाँलाई आक्रोशहरू पोखिराखेका छन्। केही दिन अगाडि अब अतिथिलाई बोलाएर अपमान गर्यो भन्ने आक्रोश छ। हिजो भर्खरै मात्र यहाँको राजनीतिक प्रतिवेदनमा प्रदेश सभालाई खारेज गर्ने भन्ने प्रस्तावना आयो। त्यो हुँदै गर्दा यति बेला आक्रोश छ नि, यसलाई चाहिँ अब कसरी सम्बोधन गर्नुहुन्छ, कसरी उ गर्नुहुन्छ तपाईँहरूले?
खारिज गर्ने होइन, खारिज गर्ने कुरा भन्नुभएको छैन, मोडिफाई गर्ने कुरा गर्नुभएको छ। संरचना धेरै ठुलो भएको छ, त्यसलाई मोडिफिकेसन चाहिन्छ भनेर भन्नुभएको छ।
भनेपछि अब यहाँहरूको केन्द्रीय यो महाधिवेशनले एउटा छुट्टै परिवर्तन लिएर जान्छ जनताको बिचमा, होइन?
स्योर, हजुर।
के भन्नुहुन्छ उपस्थित महाधिवेशन प्रतिनिधिहरूलाई, यहाँको सन्देश के छ निशा मेहताको विशेष गरी?
यो उत्साह निशा मेहताका आज म त अब धन्न हजुरले प्लेटफर्म एउटा मलाई दिनुभयो, उहाँहरूकै भन्नु न भोटले, उहाँहरूको साथ समर्थनले, उहाँहरूको मायाले आज म होइन जस समानुपातिक उम्मेदवार हुँदै गर्दाखेरि आज म स्वास्थ्य मन्त्रीसम्म हुन पाएको छु भने उहाँहरूकै विश्वासले गर्दा होइन। यो विश्वासलाई चाहिँ सधैँ कायम राखिदिनु होला। यसरी नै आजसम्म हजुरहरूले पत्याउनु भएको छ, अगाडि पनि यसरी नै विश्वास गरिदिनु, पत्याइदिनु। डेफिनेटली हाम्रो काम गर्ने ठाउँमा छु, म काम गर्छु भनेर यति नै भन्न चाहेँ। हस् हस्, thank you so much.
हस्, अग्रिम रूपमा शुभकामना छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
केन्द्रीय सदस्य पदको लागि उम्मेदवारी दिनुभयो होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा, के छ अहिले, कस्तो लाग्दैछ चुनावी माहौल राष्ट्रिय स्वतन्त्र पार्टीमा?
हजुर हो,
यति बेला चहल पहल देखिँदैछ चितवन।
छिटै चाँडो समयमा परिवर्तनको ज्वार भाटा बनेर निस्केको राष्ट्रिय स्वतन्त्र पार्टीको र हाम्रो श्रद्धेय सभापतिले पनि भन्नुभएको छ, निलो क्रान्तिको राजनीतिक राजधानीमा बसेर हामी आज यो ऐतिहासिक महाधिवेशन गर्दैछौँ। यो महाधिवेशन केवल नेता छान्ने प्रक्रिया मात्रै होइन, यो देश बनाउने हुटुटीको एउटा प्रक्रिया पनि हो। देश कसरी बन्छ भनेर हामीले यहाँबाट देखाउने सङ्केत निर्माण गर्दैछौँ। यस कारणले गर्दा यहाँबाट सम्पूर्ण साथीहरू एकदमै आशावादी हुनुहुन्छ, उत्सुक हुनुहुन्छ। सडक सङ्घर्षबाट उदाएका यी पात्रहरू, हेमराज थापा, सोम शर्मा जस्ता पात्रहरूलाई अब हामीले सदनसम्म त पुर्यायौँ, भुलवश उहाँलाई पुर्याउन सकेका छैन, तर यो नेतृत्वको पार्टीको नेतृत्व पङ्क्तिमा पनि सडकका आवाजहरू चाहिँ पार्टीको नेतृत्व पङ्क्तिमा सुनाउनु पर्छ भन्ने आशाको साथमा उहाँले उत्सुक हुनुहुन्छ भोट हाल्नलाई।
अब तपाईँ जस्ता युवालाई राष्ट्रिय स्वतन्त्र पार्टीका अब यी प्रतिनिधिहरूले केन्द्रीय सदस्यमा मनोनयन गरेर लैजालान् त, के छ तपाईँहरूको आशा अहिले?
होइन, तपाईँ जस्तो भन्ने होइन, उहाँ हामी जस्तालाई लैजाने हो नि। युवा पङ्क्ति छौँ हामी, सडक सङ्घर्ष बुझेका छौँ, संसदमा जनताका आवाजहरू दमदार ढङ्गले राख्न सक्छौँ। र महत्त्वपूर्ण कुरा अहिलेको जुन परिवर्तनको सबभन्दा मुख्य कारण भनेको जेनजी आन्दोलन हो। यो आन्दोलनलाई अझै पनि संस्थागत गर्नुपर्ने आवश्यकता छ, पूर्ण रूपमा संस्थागत भइसकेको छैन। त्यो संस्थागत गर्नुको निमित्त पहिलो त संसदमा बोल्नुपर्छ, सेकेन्ड छ पार्टीको नेतृत्व पङ्क्तिमा बोल्नुपर्छ। त्यो बोल्नको निमित्त हाम्रो आवाज हो, त्यो बोल्नको निमित्त हाम्रो उम्मेदवारी हो। त्यसको लागि सारा नागरिकले, सारा रास्वपाका शुभचिन्तकहरूले, समर्थकहरूले एकदमै मनैदेखि माया गरेर हामीलाई भोट हाल्न तयार हुनुहुन्छ। त्यो परिणामले देखाउँछ।
के भनिराख्नु भएको छ? अब सोम शर्मा, हेमराज थापा लगायतका युवाहरू जो सडकमा बुलन्द आवाज गरेर यति बेला सदनमा पुग्नुभयो, कति कति सडकमै हुनुहुन्छ अझै पनि। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा मनोनयन दर्ता गर्नुभएको छ। उपस्थित प्रतिनिधिहरूबाट के छ प्रतिक्रिया तपाईँहरूप्रति?
सबैजना मैले भनिसकेँ आशावादी हुनुहुन्छ, उहाँहरू उत्सुक हुनुहुन्छ, छिटो भोट खोलिदिनु पर्यो, छिटो भोट हामी हाल्न तयार छौँ। हेमराज थापा र सोम शर्मा जस्ता मान्छेलाई हामी भोट हाल्नको लागि उत्सुक छौँ भनेर उहाँले त्यो आशय व्यक्त गर्नुभएको छ। हामीलाई जनताको, शुभचिन्तकहरूको, राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूको जुन कुरा सुनेका छौँ, उहाँहरूको आवाज बुझेका छौँ, अत्यधिक मतले विजयी हुने यो सुनिश्चित हो। अब नतिजा मात्र आउन बाँकी छ।
अब 99 जना केन्द्रीय सदस्यको निम्ति निर्वाचन हुँदैछ, 400 भन्दा बढी आकाङ्क्षीहरूले मनोनयन दर्ता गराए। अब लगायतका अन्य पदाधिकारी पदहरूमा पनि थुप्रै आकाङ्क्षीहरू देखिए। त्यो हुँदै गर्दा यहाँहरूलाई बाहिर बस्नेहरूले चाहिँ अब अवसरवादीहरूको झुन्ड चाहिँ राष्ट्रसभामा पुगेछन् भन्ने आलोचना गर्दैछन्। अहिले के भन्नुहुन्छ यो बारे चाहिँ?
अवसरवादीको होइन, जनताका जिम्मेवारीलाई काँधमा बोक्ने झुन्ड हो हामी। जनताका समस्यालाई काँधमा बोकेर नेतृत्व पङ्क्तिमा गएर राख्न सक्ने त्यो झुन्ड हो हामी। जनताका साना साना पीडा समस्यालाई चाहिँ काँधमा बोकेर नेतृत्व पङ्क्तिमा ल है समस्या यो परिरहेको छ, जनता यसरी अप्ठ्यारो परिरहेका छन् भनेर अवसर होइन, जिम्मेवारी खोज्न आउने हो।
भनेपछि राष्ट्रसभामा अवसर खोज्न आउनेहरू छैनन्,
यहाँ हामी जिम्मेवारी खोज्न आएको हो, हामीले काँधमा जिम्मेवारी थप्न आएको हो, हामी जनताको सेवक बन्न आएको हो, सेवक छौँ र थप सेवा बन्नको निमित्त, सेवक बन्नको निमित्त यो नेतृत्व पङ्क्तिमा पनि बस्यो भने पार्टीलाई र संसदलाई सँगसँगै सुचारू गर्न सकिन्छ, लैजान सकिन्छ भन्ने त्यो आशाको साथमा हामी आएको हो।
जिम्मेवारी खोज्नेहरू। हस् सोमजी, स्वागत, तपाईँलाई शुभकामना छ।
thank you, धन्यवाद तपाईँलाई। हस्।
ल, हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन प्रमुख शङ्कर श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सचिवज्यू, अब सचिवज्यू, यहाँहरूको यस जसरी अहिले महाधिवेशन भइराखेको छ, उपस्थित प्रतिनिधिहरूमा एक किसिमको यो ढिलासुस्ती भयो भन्ने किसिमको आलोचना, आक्रोश देखियो, के बुझिराख्नु भएको छ अहिले यहाँ हजुरको सङ्गठनका प्रतिनिधिहरूको के छ अहिले धारणा?
ढिला स्वाभाविक रूपमा भइरहेको छ। यो प्रक्रियागत रूपमा छोटो समयमा हामीले यो वडादेखि केन्द्रको महाधिवेशनसम्म गर्न परेकोले गर्दाखेरि व्यवस्थापनमा अलिकति केही थप चुनौतीहरू देखा परेको छ। यद्यपि व्यवस्थित रूपमा हामीले काम गर्ने प्रयास गरिरहेका छौँ। अब प्रतिनिधिहरूको नावलीहरू टुङ्ग्याउनको लागि अलिकति समय लाग्यो, किनभने अस्ति मात्रै केही दिन अगाडि मात्रै तल्लो तहको प्रदेशसम्मको अधिवेशन सम्पन्न गऱ्यौँ। अधिवेशन तलको सम्पन्न भएर आउने बेलामा हामीले समय कम भएकोले गर्दाखेरि थोरै समय लागेको थियो र अर्को निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको छ। निर्वाचनको प्रक्रियामा पनि हामीले अलि यो प्राविधिक रूपमा अहिले पछिल्लो चरणको EVM लगायतको प्रयोग गर्ने भएकोले गर्दा सबैको सेटिङ गर्नको लागि अलिकति थोरै समय लाग्यो।
जस्तो कि सचिवज्यू, अब यसलाई त तपाईँहरूको प्रतिनिधिले, यो महाधिवेशन प्रतिनिधिले बुझेन, अब समयमा महाधिवेशन सम्पन्न नहुने हो, अझै तान्दै लाने हो भने हामी महाधिवेशन स्थल छोड्छौँ भन्ने सम्मका चुनौतीहरू हामीले यही भिडभाडमा सुनिरहेका छौँ। के भन्छन् तपाईँलाई चाहिँ अहिले यहाँका तपाईँहरूका प्रतिनिधिहरूले अहिले?
मेरो अनुरोध चाहिँ सबै प्रतिनिधि मित्रहरूलाई र महाधिवेशनमा सहभागी भएकोहरूलाई, हामी यत्रो ठुलो महाअभियानमा छौँ। यो महाअभियानमा केही कठिनाइहरू हुन सक्छन्, दबाब छ, दबाब छ, तर हाम्रो अनुरोध चाहिँ यो यति ठुलो महाअभियानमा लागेकोले गर्दाखेरि केही सानातिनाहरू यस्ता खाले समस्याहरू हुन सक्छन्, यसलाई पनि हामी चिर्दै जानुपर्ने हुन्छ।
दबाब चाहिँ छ होइन अहिले महाधिवेशनमा आएका प्रतिनिधिहरूको यहाँहरूलाई?
यो महाधिवेशन एक दिन दुई दिन लम्बिँदैमा त्यति ठुलो मान्नु हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ।
भनेपछि अलिकति लम्बिए पनि सबैलाई चित्त बुझाएर राखेर कार्यक्रम सम्पन्न गरेर मात्रै पठाउनुहुन्छ होइन त सङ्गठन प्रमुखले?
हो, अहिले चाहिँ अब हामीले चाहिँ यो जुन यो चाहिँ जुन प्रतिनिधिहरूलाई चाहिँ शुल्क राखेका थियौँ, त्यो शुल्क पनि पार्टी आफैले व्यवस्थापन गर्ने भनेर निर्णय भइसकेको छ, जसको कारणले गर्दाखेरि महाधिवेशन प्रतिनिधिहरूलाई ठुलो एउटा चाहिँ त्यसले अलिकति भए पनि सहयोग पुग्छ भन्ने कुरा चाहिँ अपेक्षा राखेका छौँ। एक दिन लम्बिँदै गर्दाखेरि त्यो खर्चमा अलिकति समस्या छ, टाढाबाट आउनु भएको छ, कोही प्रवासबाट आउनु भएको छ होइन, धेरै खर्च गरेर आउनु भएको छ, थाहा छ हामीलाई, उहाँहरूले दुःख पाउनु भएको छ। यो चर्को घाम छ, गर्मी छ, गर्मी खानु परेको छ, यो प्रति हामी एकदमै क्षमाप्रार्थी छौँ व्यवस्थापकको हिसाबले गर्दाखेरि। तर पनि हामी एउटा सङ्कल्प लिएर अगाडि बढेकोले गर्दाखेरि यस्तो समस्यालाई हामीले त्यति धेरै ठुलो मान्नु हुँदैन।
अब कहिलेसम्ममा सकिन्छ महाधिवेशन? त अझै निकै लामो जाने, भोलि साँझसम्म पनि नसकिने हो कि भन्ने चासो छ। अब सङ्गठन विभागको ऊ चाहिँ के छ, अब अहिले यो कहिलेसम्म सकिन्छ अथवा सकाउँछौँ भन्ने यहाँको तयारी छ?
अब एकदमै छिटो यो उम्मेदवारहरूको प्रारम्भिक नावली निकाल्दैछ, त्यसमा दाबी विरोध लिएर फेरि उता चाहिँ यो इभिएममा पनि सेटिङ गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो सेटिङको काममा अलिकति समय लाग्ला। काम सुरु भइसकेको छ। जति सक्दो छिटो निर्वाचन प्रक्रिया सुरुवात गर्ने भन्नेमा छौँ र मेसिन प्रयोग गर्ने भएकोले गर्दाखेरि यो भोटिङ प्रोसेस चाहिँ त्यति धेरै लामो हुँदैन, रिजल्ट पनि एकदमै छिटो आउँछ। त्यो कारणले गर्दाखेरि त्यति लामो लम्बिने सम्भावना छैन।
भनेपछि भोलि बेलुकासम्म जाला भन्ने छैन, त्यसो भए छिटो।
दोस्रो चरणको निर्वाचन गर्दाखेरि अलिकति समय लाग्ला। मलाई लाग्छ भोलि बिहानसम्म टुङ्गिनु सक्छ। आजको यो प्रक्रिया त रातभरि पनि चल्छ। पहिलो चरणको निर्वाचन गरिसके पछाडि दोस्रो चरणमा चाहिँ पदाधिकारीको मात्रै निर्वाचन हुने र त्यसमा पनि उम्मेदवार चाहिँ जो केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो उहाँहरूले मात्रै दिने भएकोले गर्दाखेरि उम्मेदवार पनि धेरै हुँदैन र थोरै भोट गर्नुपर्ने भएकोले गर्दाखेरि छिटो छिटो पनि हुन्छ र काउन्टिङ पनि छिटो हुन्छ। त्यसैले आत्तिनुपर्ने त्यस्तो हुँदैन। हामी एकदमै बृहत् ठुलो महाअभियानमा लागेका छौँ, ठुलो उद्देश्यका साथ लागेका छौँ। यतिमै हामी चाहिँ अलिकति आक्रोशित हुन थाल्यौँ भने हामीले यो देश भत्ताभुङ्ग भएको देशलाई बनाउनलाई गाह्रै हुन्छ, संयमित हुनुपर्छ। त्यसरी नै लागौँ भनेर सबै नेताज्यूहरूलाई म अनुरोध गर्छु।
हस् धन्यवाद, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ यहाँ होइन, आकाङ्क्षी हुनुहुन्छ, के छ के भन्दैछ मधेस प्रदेशको प्रतिनिधि भएर तपाईँ अब केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदै गर्दा प्रतिनिधिहरूले के भन्दैछन् अहिले?
एकदम एकदम, हजुर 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 हजुर। म मधेस राष्ट्रबाट। हजुर, होइन, प्रतिनिधि सबै खुसी छ। हाम्रो जति पनि मधेसको प्रतिनिधिहरू हुनुहुन्छ उहाँ मबाट ह्याप्पी नै हुनुहुन्छ, किनभने म एउटा युवा र सक्षम र योग्य व्यक्ति भएर आज यो प्रतिनिधि बनेर जसरी केन्द्रमा गयो भने, सदस्यमा गयो भने त्यहाँ तपाईँको हाम्रो आफ्नो ठाउँ र लोकल ठाउँको पनि सबै पुल ब्रिजको काम गरिदिने, त्यो पनि एउटा सक्षम व्यक्तिले मात्रै गर्न सक्छ। त्यसैले सबैजनाले मलाई सपोर्ट गरेको छ त्यहाँ, होइन। मधेसमा धेरै किसिमको समस्या रहेछ, मधेस सबभन्दा पछाडि परेको छ। त्यो सबैलाई तपाईँको समस्याहरूलाई हल गर्नको लागि त्यहाँ सही नेतृत्व भएको व्यक्ति जानुपर्छ भन्ने मैले अपेक्षा राखेको छु।
जस्तो कि एक त चितवन यतिकै गर्मी छ, झन् यो महाधिवेशन निकै पछाडि, कार्यतालिकाभन्दा पछाडि छ।
हजुर हजुर हजुर
अब उपस्थित प्रतिनिधिहरूमा एक किसिमको आक्रोश देखिराखेका छौँ क्या, अब यहाँसम्म कि महाधिवेशन छोडेर हामी घर फर्किन्छौँ भन्ने सम्मका चेतावनीहरू दिइराखेको हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ।
हजुर।
अब यो सबै कुरालाई व्यवस्थापन गरेर अब यो महाधिवेशन कहिलेसम्ममा सकिएला, अब कहिले तपाईँ केन्द्रीय सदस्य भएर फर्किनुहुन्छ, यो चासो पनि छ।
आज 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 भोटिङ प्रक्रिया त आज नै हुन्छ होला, होइन, र यसको रिजल्ट पनि भरेसम्म आउने नै हो।
हजुर,
आशा राखेको छु भने आज समापन हुन्छ। अलिकति त्रुटि त भएको छ, होइन, अब सबै नेपालभरि नै आएकोले गर्दाखेरि सबैलाई समावेशी गरेर जानलाई सिस्टम बनाउनलाई थोरै समय लागेको छ, तर सफल हुन्छ, यो महाधिवेशन चुनाव सफल हुन्छ जस्तो मलाई आशा छ।
अब जस्तो कि थुप्रै केन्द्रीय सदस्यका आकाङ्क्षीहरू हुनुहुन्छ, ती सबैमध्ये कृष्णदेव शाहलाई चाहिँ किन चुन्ने प्रतिनिधिले, के भन्नुहुन्छ प्रतिनिधिहरूलाई यहाँको सन्देश के छ?
एकदमै म यो प्रतिनिधिहरूलाई के भन्न चाहिरहेको छु भने कृष्णदेव शाह किन मात्रै भनेपछि म एउटा उद्यमी व्यापारी, मेरो नेपालभरि बिजनेस भएर पनि, होइन, म ठुलो व्यापारी भएर पनि एउटा सेवामूलक भावनाले मात्रै जुडेको छु। किनभने म देश विदेश सबैतिर जाँदाखेरि हेर्दाखेरि हाम्रो देश र हाम्रो प्रदेशहरू एकदम नै पछाडि परेको रहेछ। त्यो चिजहरूको लागि, होइन, सबैको सोलुसन गर्नको लागि र सक्षम र व्यक्ति आउनै पर्छ जो निस्वार्थ भावनाले
ए भनेपछि व्यवसायलाई पछाडि राखेर अब राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीबाट केन्द्रीय सदस्य भएर सेवा गर्नुहुन्छ।
एकदम सेवा, एकदम सेवाको मूलक भावना लिएर मैले जुडेको छु पार्टीमा। म प्रतिनिधि सभाको चुनावमा आउने पनि कुरा थियो र एउटा सामान्य घटना भएर मैले आइनँ। त्यसैले त्यो ठाउँबाट म आएँ भने सबैको लागि राम्रो हुने भन्ने म आशा लिएको छु।
हस्, शुभकामना छ यहाँलाई, धन्यवाद।
हस्, thank you.
हामीसँग संवादको निम्ति यति बेला राष्ट्रपा नेता प्रवीणजी हुनुहुन्छ। प्रवीणजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार। हजुर,
यति बेला अब चितवनको भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चलिराखेको छ, आकाङ्क्षीहरू धेरै भए भन्छ। अब एक हिसाबले हेर्ने हो भने स्वाभाविक रूपले हेर्न पर्ने, यति बेला प्रतिपक्षीहरूले, विरोधीहरूले चाहिँ यहाँहरूलाई पदलुलुप व्यक्तिहरूको झुन्ड चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पुगेछ भन्ने आरोप लगाइराखेका छन्, के भन्नुहुन्छ यो बारे?
यस्तो छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम केन्द्रीय महाधिवेशन हामी चितवनकोमा गरिराखेका छौँ। तर तपाईँले त्यो भन्दै गर्दा देशैभरिबाट प्रतिनिधिहरूको उल्लासमय उपस्थिति छ र आम शुभेच्छुकहरू पनि यो राष्ट्रिय ऐतिहासिक अधिवेशन भएकै कारणले गर्दा सबैको जनचासो केन्द्रित छ। र तपाईँले भने जस्तै काहीँ छिटपुट चाहिँ अन्य पार्टीबाट विद्रोह गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागिता हुँदै गर्दा हामी सचेत पनि भएका छौँ। तर अधिवेशनले चाहिँ तपाईँले भनेकै जस्तो कुराहरू चाहिँ एउटा रोक्ने काम पनि गर्छ र एउटा चाहिँ एउटा राम्रो समिति बनाउन, राम्रो केन्द्रीय समिति बनाउनको निमित्त पनि प्रयास गर्नेछ।
जस्तो यति बेला आरोपहरूको बिचमा पनि रासोपा छ नि, केही दिन अगाडि यहाँहरूले यो महाधिवेशनको यो खुला सत्रमा, उद्घाटन सत्रमा अतिथिहरूलाई बोलाएर अपमान गर्नुभयो भन्ने आरोप छ। यति बेला काठमाडौँबाट प्रतिपक्षी दलका नेताहरूले यहाँहरूको पार्टीलाई खुला चुनौती दिइराखेको छ, के भन्नुहुन्छ यो बारे चाहिँ अहिले?
यस्तो थियो, यो एउटा राजनीतिक संस्कार भएकै कारणले गर्दा हामीले चाहिँ अन्य पार्टीबाट पनि प्रतिनिधित्व गर्नको निमित्त हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणा पठाएको पनि हो। उहाँहरूको सहयोगिता एकदमै उत्साहपूर्ण भएको हो, त्यसलाई हामीले स्वाभाविक रूपमा ल्याएका छौँ। तर उहाँहरूको बिचमा उहाँहरूले त्यहाँ हाम्रो कार्यक्रम स्थलमा बोल्नुभएको कुरालाई स्वाभाविक रूपमा उहाँको कुरालाई सम्मान गरेका छौँ हामीले।
तर पछि यहाँहरूको नेताहरूले त उहाँहरूलाई भ्रष्टाचारी, अपराधी, बलात्कारी जस्ता शब्द प्रयोग गरेर अपमान गर्नुभयो नि, यसले गर्दा गर्दा विरोध भइराखेको।
कार्यक्रममा आएकै भरमा उहाँहरूलाई गाली गर्नुपर्ने आधार छैन, तर उहाँले सुशासनको विरुद्ध अथवा तपाईँ भ्रष्टाचार गरेकै विरुद्ध र तहगत रूपमा फरक फरक उहाँले चाहिँ नि विगतमा गरेका कुराहरूलाई हामीले विरोध गर्नु स्वाभाविक हो। तर कार्यक्रममा स्वाभाविक भएकै आधारमा उहाँहरूमाथि लालछना लाउनु चाहिँ यसलाई स्वाभाविक रूपमा मैले चाहिँ लिँदैन।
अब जस्तो कि यहाँको महाधिवेशन सफलता उन्मुख छ, अब करिब करिब कार्यक्रमको अन्तिम दिनमा यहाँ हुनुहुन्छ, निर्वाचन प्रक्रिया सुरु हुन लागेको छ। अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व चयनको तहमा प्रवेश गर्दैछ नि, अब के राष्ट्रिय स्वतन्त्र पार्टी रिफर्म भएर अझ ऊर्जाशील भएर जान सक्छ यो महाधिवेशनले, कि अब खुट्टा अड्काउने ठाउँहरू बनेर जान्छ, के हुन्छ यसमा? तपाईँको धारणा के छ यो बारेमा अहिले?
निश्चय पनि म 2079 असार 7 गतेभन्दा पूर्व सन्ध्यादेखि यो पार्टीको जगमै बसेर पनि एउटा काम गरेको योद्धा भएकै कारणले गर्दा पनि म तपाईँको यो स्वतन्त्र मिडियाबाट के आह्वान पनि गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो समितिमा बस्ने साथीहरू एकदमै कम थिए।
आकाङ्क्षाहरू धेरै भएको कारण
आज चाहिँ कस्तो अवस्था छ भने हरेक वडादेखि पालिका, जिल्ला, प्रदेश हुँदै आज केन्द्रीय महाधिवेशनसम्म आइपुग्दाखेरि उम्मेदवारीको हिसाब पनि आज करिब करिब 500को हाराहारीमा पुगेको छ भने केन्द्रीय महाधिवेशनमा पनि उम्मेदवारीहरू सुनेको छु मैले। भनेपछि यो उत्साहपूर्ण उपस्थिति र हजारौँ प्रतिनिधिहरूको बिचमा यसरी उत्साहपूर्ण उपस्थिति यसलाई स्वाभाविक रूपमा लिएको छु। तर यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आम नागरिक सिङ्गो देशवासीले अपेक्षा गरेको पार्टी हो। हामीले यो अपेक्षा विपरीत अथवा सुशासनको लागि चाहिँ कुनै पनि हकमा कुनै पनि तपाईँको विषयमा हामीलाई चाहिँ खुट्टा कमाउने छुट छैन। त्यस कारणले गर्दा केन्द्रीय समितिले सङ्गठनको कुरामा, नागरिकको हक हितको कुरामा र अधिकारको मौलिक हक अधिकारको कुरामा अब राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय अब निर्वाचित हुने समितिले चाहिँ नागरिकको अपेक्षा अनुसार अगाडि बढ्नुपर्छ। त्यसको निमित्त यदि त्यस्तो खालको गलत प्रवृत्ति अब केन्द्रीय समितिले गर्छ भने त्यसको पहिलो जनविद्रोह चाहिँ म आफै पनि जिल्ला सभापति भएकै नाताले पनि म आफै गर्नेछु। किनकि अब हामीलाई छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टी विगतमा रहेका पार्टीका जस्ता व्यवहारहरू चाहिँ यो पार्टीले गर्ने छुट छैन। त्यस कारणले गर्दा
भनेपछि जनताको मनलाई बुझाएर, कार्यकर्ताको चित्त बुझाएर अगाडि जानुपर्ने बाध्यतात्मक परिस्थितिमा रासोपा छ। यो महाधिवेशनले त्यो सबै कुराहरू समेट्न पर्छ। अब
समेट्नु पनि पर्छ। र अर्को कुरा, यो लामो समय हेर्नुहोस्, 3 दिनदेखिबाट हिजो 9 गते नै तपाईँको बन्द सत्र सिद्धिनु पर्ने हो, तर आज एक दिन थप गरिएको छ। यदि समयमै निर्वाचन सुरु भएर समयमा नसकिने हो भने धेरै प्रतिनिधिहरू चाहिँ अब यहाँबाट चितवन जिल्लाबाट चाहिँ आफ्नो जिल्ला फर्किने तयारीमा हुनुहुन्छ। त्यस कारणले समयमै निर्वाचन प्रक्रिया सुरु गर्नको निम्ति हामीले दबाब पनि दिएका छौँ, जानकारी पनि लिइराखेका छौँ र हामीले सहजीकरण गर्नुपर्ने हाम्रो दायित्व पनि छ। त्यस कारणले गर्दा हाम्रो पहिलो पार्टीको प्र्याक्टिस भएको कारणले गर्दा हामीले यसलाई अस्वाभाविक रूपमा लिएका छौँ। तालिका बमोजिम नभएकै कारणले गर्दा आम नागरिक तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आएका दूरदराजबाट आएका प्रतिनिधिहरूलाई दुःख कष्ट नहोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय समितिज्यूहरू एकदमै त्यसको पनि जिम्मेवार ढङ्गले अगाडि बढ्नु भएको छ। तर निर्वाचन समितिको गतिविधिप्रति चाहिँ मेरो एउटा ठुलो विमति पनि छ। समय
निर्वाचन समितिको गतिविधिप्रति विमति छ भन्नुभयो, किन यो ठ्याक्कै भन्नुहोस् त?
यस्तो छ, यो समय तालिका अनुसार तालिकाभन्दा पनि धेरै ढिला भइसकेको छ, किनकि हामीलाई धेरै शास्ति भइसकेको छ। किनकि अब राष्ट्रिय स्वतन्त्र पार्टीको निर्विकल्पको सभापति रवि लामिछाने हो, हिजो नै प्रस्तावकको रूपमा आदरणीय प्रधानमन्त्री बालेन्द्रज्यू वरिष्ठ नेता उहाँले प्रस्तावकको रूपमा आउनु भएको छ। स्वाभाविक रूपमा उहाँ सर्वसम्मत रूपमा चाहिँ निर्विरोध रूपमा सभापतिमा निर्वाचित भइसक्नु भएको छ। र अन्य केन्द्रीय समिति, केन्द्रीय पदाधिकारी निर्वाचित गर्ने सवालमा चाहिँ निर्वाचन समितिको ढिलाइले गर्दा चाहिँ फेरि अबेरसम्म रातसम्म गर्ने हो भने सबै प्रतिनिधिहरू चाहिँ जिल्ला छोड्नुपर्ने, यहाँ चितवन छोड्ने तयारीमा हुनुहुन्छ। भनेपछि त्यसले चाहिँ
ए भनेपछि यो अझै लम्बिने हो भने प्रतिनिधि मतदानै नगरिकन बाहिरिने तयारीमा छन्।
डेफिनेट त्यसको सम्भावनाहरू कायमै छ। यो समयमै काम गर्नको निमित्त हामीले बिहान निर्वाचन प्रक्रिया सुरु गर्ने भनिएको थियो र अहिले पनि लगभग 10 बज्न लागिसक्यो, अहिले पनि सुरु हुने छाँटकाट देखिएको छैन। भनेपछि यदि अब 1 घन्टाभन्दा बढी अझ लम्बिने हो भने यहाँबाट प्रतिनिधिहरू बाहिर सक्ने सम्भावना छ र तपाईँको मिडियाबाट र हामीले जिम्मेवार ढङ्गले पार्टी सङ्गठनप्रति पनि हामीले जस्तो सङ्गठन विभागको सचिवज्यू पनि यहीँ हुनुहुन्छ, केन्द्रीय सङ्गठन विभागको सचिवज्यू पनि यहीँ हुनुहुन्छ, उहाँहरूको बिचमा पनि हामीले ध्यानाकर्षण गरेका छौँ। उहाँ पनि केन्द्रीय सदस्यको उम्मेदवार दावेदार हुनुहुन्छ, संस्थापक पार्टीको नेता पनि हुनुहुन्छ। भनेपछि जिम्मेवार साथीहरू सबै केन्द्रीय समितिमा पुग्नुपर्छ। हामीले एबिसी भनेनौँ, सबै जिम्मेवार पार्टीमा एकदम मेहनत गरेका सबै सङ्गठनका साथीहरू चाहिँ अब केन्द्रीय समितिमा पुग्नुपर्छ। यदि नराम्रा मान्छेहरू भूगोलमा काम नगरेका अथवा तपाईँको चाहिँ नि कुनै पार्टीबाट संयोजन भनेर चाहिँ उहाँले सिधै केन्द्रीय समितिमा आउने खालको स्थिति रह्यो भने चाहिँ हामी त्यसको विरुद्ध फेरि घोर विरोध गर्ने गरेर राम्रा समितिमा साथीहरू पठाउनुको निमित्त हामीले त्यस कारणले चाहिँ हामी होल्ड भएर बसिराखेका छौँ।
हस् प्रवीणजी, समयको लागि धन्यवाद।
हस्, thank you.